औछान्दा बिहारमा प्रथमबारको दशाह मोगो विपश्यना तालिम शिक्षा वा धर्म देशना। र यहाँ चाहिँ प्रथमबारको यो पहिलोचोटि र माग गर्दाखेरि पनि दानशील भावनाले सहित चार आर्य सत्य वा दुःखबाट छुटकारा हुने विषयमा धर्म उपदेश गरिदिन माग गर्नुभएको छ। केले सहित अरे? दानशील भावनाले सहित भनेर। र हुन त पुण्य कार्य 10 प्रकारका पुण्य कार्यलाई हेर्ने भने पुण्य कार्यलाई छोटकरीमा भन्यो भने दान शील भावनामा यिनी 10 पुण्य नै सम्पूर्ण सम्मिलित हुन्छन्। र सम्पूर्ण पुण्य कार्य 10 प्रकारका बताइएको छ। कि 10 प्रकारकालाई छुट्याउने भने के के आउँछ? दान शील भावना। र अहिले भगवानका 10 पारमीमा हेर्ने भने पनि यी 10 पारमीलाई छुट्याउने भने त्यसमा पनि यो दान शील भावनामै सबै परिपूर्ण नै हुन्छ। र भावना भनेको यो प्रज्ञालाई लिनुपर्छ। भावना भनेको के हो? भावना भनेको प्रज्ञा, प्रज्ञालाई लिनु। समाधि भावना, विपश्यना भावना हो। यो भावना चाहिँ समाधिमा पनि लिइन्छ, विपश्यनामा पनि लिइन्छ। भावना भनेको त बुझ्नुहुन्छ हैन? भावना भनेको बुझ्नुहुन्छ? अरूले बुझेको कसको भावना कस्तो छ भन्ने खाले त होइन नि। फल्नाको भावना भन्छन् होइन नि, फल्नाको भावना कस्तो छ यसको भावना भन्छन् होइन। हो, त्यो भावना भनेको चाहिँ के हो? केलाई चाहिँ भावना भन्नुभएको? भावना भनेको भावेतव्य किच्छ, भावेतव्य, भावेतव्य घरिघरि बारम्बार भइदिइराख्ने कुरालाई भावना भनिन्छ। एउटा कुरालाई घरिघरि सम्झिनु भयो भने त्यही कुराको के भयो? त्यही कुराको भावना भयो। घरिघरि एउटा अक्षर पढिराख्नु भने त्यसैको के भयो? भावना। यो श्वास प्रश्वास गर्दाखेरि पनि मनलाई यही श्वास प्रश्वासमा राखिदिइराख्नु भयो भने घरिघरि राखिदिएकालाई के भनिन्छ? भावना भनिन्छ। विपश्यनामा पनि खण्डको स्वभावलाई घरिघरि हेरिदिइराखेकालाई भावना भनिन्छ। र दान शील भावना, र यो ठाउँमा भावना लिँदाखेरि चाहिँ समथ भावना, विपश्यना भावना यसलाई लिनु। र अरूसँग चित्त नबुझेकालाई घरिघरि सम्झिदिरहेकालाई पनि के हो? तर त्यो भावना चाहिँ यहाँ नलिनु। अनि कसैले फल्नाको भावना ठिक छैन, फल्नाको भावना ठिक भन्न खोजेको चाहिँ फल्नाको विचार ठिक छैन, विचार ठिक छैन। असली भावना भनेको चाहिँ बारम्बार भइदिइराख्ने, गरिदिइराख्ने कामलाई भावना भनिन्छ। र विशेष गरी अघि भने चाहिँ दान शील भावना भने चाहिँ अहिले जो तपाईँ हामीले मान्ने सम्मा सम्बुद्ध भगवान, के भगवान? सम्मा सम्बुद्ध भगवान। भगवान मात्रै भन्दा हुन्न र सम्मा सम्बुद्ध भन्नुपर्छ र भन्दाखेरि हुँदैन, सम्मा सम्बुद्ध नै भन्नु पर्यो। किन भन्दा भगवान चाहिँ सम्मा सम्बुद्ध भगवान पनि हुनुहुन्छ अनि अर्का प्रत्येक बुद्ध भगवान पनि हुनुहुन्छ। सम्मा सम्बुद्ध भगवान पनि हुनुहुन्छ, प्रत्येक बुद्ध भगवान पनि हुनुहुन्छ। हो, त्यो फरक भएकोले गर्दा अहिले के भगवान भनियो? सम्मा सम्बुद्ध भगवान। र सम्मा सम्बुद्ध भगवान भनेको नै सम्मा सम्बुद्ध, सम्मा राम्रो प्रकारले, राम्रो प्रकारले कोही गुरु नभइकन आफ्नै स्वयम्भू ज्ञानले सम बुझ्न पर्ने केही पनि बाँकी नरहिकन सम्पूर्णलाई चार आर्य सत्य सम्पूर्णलाई बुद्ध बुझ्नु भएको हुनाले उहाँलाई सम्मा सम्बुद्ध। र प्रत्येक बुद्धले बुझ्नु भएको छैन त भन्दा उहाँले आफ्नो खातिर बुझ्नु भएको छ, तर अरूलाई बुझाउन सक्ने ज्ञान चाहिँ छैन।
अरूलाई बुझाउन सक्ने ज्ञान चाहिँ आफूमा बुझ्ने ज्ञान चाहिँ छ, अरूलाई बुझ्न सक्ने ज्ञान चाहिँ छैन। अरे अरूलाई बुझाउन प्रत्येक बुद्धले उपदेश गरेर कतिले निर्वाण पायो भन्ने चाहिँ छैन। र सम्मा सम्बुद्ध भगवानले चाहिँ आफूले पनि बुझ्नुभएछ सम्पूर्ण यो खण्डको यो स्वभावलाई, जुन परमार्थलाई एक एक गरी नाम राखेर भनेर बुझाउन सक्ने ज्ञान चाहिँ सम्मा सम्बुद्ध भगवानमा छ। अहिले जो यो शरीरको परमार्थलाई एक एक गरेर नाम राखेर नाम दिएर भन्न सक्ने बुझाउन सक्ने ज्ञान चाहिँ सम्मा सम्बुद्ध भगवानमा कोमा छ? सम्मा सम्बुद्ध भगवानमा। अहिले अब तपाईँ हाम्रो साधारण हिसाबले हेर्ने भने छाला, हड्डी, नसा, मासु यिनी प्रज्ञप्तिलाई मात्रै जानिन्छ। उहाँले प्रज्ञप्तिलाई पनि सम्पूर्ण र परमार्थलाई पनि सम्पूर्ण जान्नुभएको छ। प्रज्ञप्तिलाई पनि सम्पूर्ण जान्नुभएको छ, परमार्थलाई पनि सम्पूर्ण जान्नुभएको छ। जानेर एक एक गरी नाम राखेर नाम दिएर बुझाउन सक्ने ज्ञान भएकोले गर्दा उहाँलाई के भनिन्छ? र सम्मा सम्बुद्ध भगवान हुनको लागि पनि भगवान हुनभन्दा अगाडि उहाँको मनमा भगवान हुन पा भन्ने मनमा भएको मात्रै 20 असंख्य 1 लाख कल्प बित्यो अरे। भगवान हुने इच्छा भएको, भगवान हुन मनमा भगवान हुन पा, म पनि भगवान हुन पा भन्ने त्यो मनमा भएको। र 20 असंख्य 1 लाख कल्प मनमा भयो भनेदेखि हो त्यो मनमा सोचाइ भएका 16 असंख्य बितेपछि उहाँले व्याधित पाउनुभएको। 16 असंख्य बितेपछि व्याधित पाउनुभएको। 16 असंख्य बितेपछि व्याधित पाउनुभएको। किन व्याधित पाउनुभयो भन्दाखेरि भगवान हुने अङ्ग पूर्ण भएर आए। अब यति भएपछि उहाँले पारमी धारण गरेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न सक्ने हुनुहुन्छ भन्ने भएपछि बल्ल व्याधित मिल्छ। त्यो व्याधित मिल्नेको लागि पनि उहाँलाई पारमी धेरै नै चाहिएको थियो। भगवान हुने इच्छाले उहाँले पुण्यहरू पनि गर्दै जानुभएको थियो। र भगवान हुन पा वचनले भगवान भएरै छोड्छु भन्नुभएको 9 असंख्य 1 लाख कल्प अगाडिदेखिबाट भगवान भएरै छोड्छु म भन्नुभएको। बीचमा भगवान हुन व्याधित माग्नु पनि भएको थियो, तर नारी जातिको भव भएको हुनाले व्याधित मिलेको थिएन। र जब 4 असंख्य 1 लाख कल्प अगाडि सुमेध ऋषि भएको अवस्थामा त्यतिखेर उहाँले दीपंकर भगवानसँगबाट व्याधित लिनुभयो। त्यतिखेर उहाँ एक ऋषि भएर पनि अभिज्ञान सबै सिद्धि भइसकेको थियो, समत भावना सिद्धि भइसकेको थियो। सिद्धि भए तापनि भगवानहरू आउने बाटोमा बर्खाको टाइममा पानीले पुल भत्काइदियो। पुल भत्काइदिएपछि अब बाटो हिँड्नलाई अप्ठ्यारो भयो कि भएन? सबैलाई अप्ठ्यारो भयो, गाउँवासीहरूलाई पनि अप्ठ्यारो भयो, सङ्घहरू हिँड्न पनि अप्ठ्यारो भयो। अनि पुल भत्कायो भनेर सबैले श्रमदान गर्नतिर लागे पुल बनाउन। श्रमदान भन्ने बुझ्नुभयो नि? श्रमदान भन्ने बुझ्नुभयो? श्रमदान भन्ने अहिलेको भनाइले लौआपे गर्नतिर लागे। र त्यसरी श्रमदानको जग्गामा उहाँले पनि स्वयं गएर श्रमदान गर्न, हुन त उहाँको शक्ति थियो, अभिज्ञानले उहाँले एकैचोटि शक्तिले पुल बनाउन पनि सक्नुहुन्थ्यो। शक्तिले पुल बनाउने भने एकैछिनमै पुल पास हुन्छ, धेरै बेर पुण्य गर्न पाइएन। एकैछिनमै पास भयो भने पुण्य धेरै बेर गर्न पाइएन। हुँदाखेरि हुन त एउटा पुलको पुण्य त मिल्ने हो, तापनि आफ्नो परिश्रम धेरै बेर गर्न पाइएन भनेर उहाँले आफ्नो शक्ति त्यसमा प्रयोग नगरिकन आफैले स्वयं पसिना बगाएर चाहिँ उहाँले त्यो पुल बनाउनमा सँगसँगै श्रमदान गर्नुभयो। सँगसँगै श्रमदान गर्दा गर्दै गर्दा गर्दै भगवान सङ्घहरू भिक्षाटन पाल्नुभयो। त्यो बाटो भगवानलाई, दीपंकर भगवानलाई थाहा छ आज सुमेधले व्याधित माग्छन् भन्ने। अनि त्यतिखेर सबै बनाइसकेर अलिकति रहेको जग्गा थियो, भगवान पाल्नुभयो, त्यहाँ बनाइ नभ्याउँदै आइपुग्नुभयो। त्यतिखेर आफ्नै शरीर त्यो ठाउँमा ओछ्याएर मेरो शरीरलाई नै पुलको रूपमा प्रयोग गर्नुहोस्, भगवानलाई शरीर त्यो जग्गामा पुलको रूपमा दान गर्छन् शरीर ओछ्याइदिएर।
सम्मा सम्बुद्ध भगवान हुनलाई सजिलो छ? व्याधित माग्नको लागि मात्रै उहाँले पहिले सुरु उहाँले श्रमदानको साथसाथ नै शरीर दान पनि गर्नुभयो। शरीरलाई पुल बनाएर ओछ्याएर दान गर्नुभयो शरीरलाई। त्यतिखेर उहाँलाई व्याधित मिलिसकेको छैन, भगवान हुने व्याधित मिलिसकेको छैन, छ त? व्याधित मिलिसकेको छैन। उहाँले शरीरलाई पुलको रूपमा ओछ्याएर दान गर्नुभयो। अब यो कुरालाई तपाईँ हामीले फेरि आफूमा घटाएर पनि सोचिहेरौँ त, त्यो साधारण कुरो हो। त्यो जग्गामा आफू भएदेखि शरीरलाई ओछ्याएर दान गर्न सकियो होला भन्ने एकपालि सोचिहेर्नुहोस् त, सकिन्छ होला? सक्न त परे राखिदिउँ, उस्तै परे ए आज पुल बगाएको छ आउनुभयो, घरका एकजना नआई हुन्न भन्दै बोलाए पनि यसो पछिबाट ओलाङ टोलाङ गरेर गरे झैँ गरेर भाग्ने पनि कोही भयो हुन सक्छन्। तमहरू त होइन, त्यस्ता हुन सक्छन् भन्ने कुरा। पुण्य लिने व्यक्तिले त अब साँच्चै गर्छन्। पुण्य लिने व्यक्तिले फेरि अब यो पुल भन्ने कुरा त अब अलिकति अब बुझेका व्यक्तिले, धर्म जानेका व्यक्तिले वा पुण्यको महत्त्व जानेका व्यक्तिले या कर्मको मर्म बुझेका व्यक्तिले अब पुल दान भन्ने कुरा, यो पुल दान चाहिँ व्यक्ति दान होइन, यो चाहिँ यावत प्राणीहरूलाई सधैँभरि यो बाटो हिँड्न सजिलोको लागि दान गरेको यो थावर कुशल हुन्छ। कस्तो कुशल? थावर कुशल भनेको जान्नुभयो? थावर भनेको थावरा कुशल नि, सधैँभरि भइराख्ने कुशललाई थावर भन्छन्। र थावर कुशल सधैँभरि भइराख्ने कुशल, आफूले एकपालि पुल बनाएर दान गर्यो भने त्यो पुलमा आज पनि मान्छे हिँडेकै छन्, भोलि पनि हिँडेकै छन्, मान्छे पनि हिँडेछन्, पशु पनि हिँडेका छन्, नदेखिने प्राणी पनि हिँडेका होलान्। हुँदाखेरि त्यो आफूले दान गरेको पुलले कतिलाई कल्याण गर्दैछ हो त्यो हेर्नुपर्छ। जतिलाई कल्याण गरेको छ त्यति पुण्य आफूलाई मिलिरहेको हुन्छ। जतिलाई कल्याण गरेको छ त्यति पुण्य मिल्छ। एउटा पुल दानको पुण्यको विषयमा एउटा प्रत्यक्ष भएको घटना याङ्गोइमा एक उपासक धर्म बुझेकै थिएनन्। ती व्यक्ति देहान्त हुँदाखेरि म त्यसरी सानै थिएँ, कमर नुनले पुर्थे। त्यतिखेर शरीर सबै लुलो थियो, अम्लाहरू सबै भाँच्दा हुन्थ्यो। अनि ल्याएर बसालेर नुनले पुरेका हुन्। बसाल्दाखेरि अनि यसरी दुईटा हात यसरी ध्यान बसे पनि बसाले, अनि हात जोडाएर पनि राखे। त्यतिखेर कुरा गर्थे, कति लुलो शरीर हो, कति लुलो शरीर, यस्तो त देखेको थिएन कहिले भन्ने कुरा गर्थे। तर मलाई त्यतिखेर सानै हुँदाखेरि लुलो कस्तो डह्रो कस्तो भन्ने अनुभव थिएन। अहिले यसो धर्म बुझ्दै जाँदाखेरि बल्ल अलिकति त्यसको थाहा हुँदै गएको, कति लुलो शरीर हो भन्थे। अहिले धर्म बुझ्दाखेरि धेरै जसो सुगति गएका व्यक्तिको शरीर लुलो हुन्छ। के हुन्छ? किन भन्दा मर्ने बेलामा खुसी भएका हुन्छन्, खुसीले मरेका हुन्छन्, नडराइकन मरेका हुन्छन्। दुर्गति जाने व्यक्ति मर्ने बेलामा डराएको हुन्छ। डराएर कालेको बेलामा शरीर के हुन्छ? डराएर ठिङ ठिङ भएको हुन्छ। पहिले नमर्दै मर्ने बित्तिकै डर हुन्छ। र अनि ती व्यक्तिको पुण्य के थियो? ती व्यक्तिले त धर्म केही पनि जानेका होइनन्, धर्म केही बुझेकै होइनन्, तर के पुण्य थियो भनेर सोच्दाखेरि एउटा पुल दान गरेका थिए। त्यो पुललाई अझै पनि कमरको पुल भन्छन्। यो पुल दान गरेका थिए, यो थावर कुशल हो। भगवानले पनि पुल दानलाई यो थावर कुशललाई कुशलको रूपमा भन्नुभएको छ भनेर अनि पुल दानको अब त्यहाँ चाहिँ एउटा प्रत्यक्ष भएको कुरा। र अहिले पुल दान भन्दाखेरि सुमेध ऋषिले पनि त्यतिखेर आफ्नो शरीरलाई पुल बनाएर ओछ्याइदिनु भयो। आफ्नो शरीरलाई के बनाएर? पुल बनाएर ओछ्याइदिनु भयो। र त्यतिखेर उहाँले त्यतिखेर यो विपश्यना गर्दै जाँदाखेरि भगवानको उपदेश सुनेर खण्डलाई हेर्दै जानुभएको, हेर्दा हेर्दै खण्डको सही परमार्थ स्वभाव एक एक देख्दै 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 संस्कार उपेक्षा ज्ञानमा पुग्नुभयो। संस्कार उपेक्षा ज्ञान भनेको अलिकति संक्षेपमा भन्यो भने संस्कार भन्ने कुरा यो परमार्थ उत्पत्ति विनाश भइराख्ने स्वभावलाई संस्कार भनिन्छ। नयाँ नयाँ उत्पत्ति हुने स्वभावलाई संस्कार। संस्कार भनेको अर्थ नै बनेको भन्ने अर्थ आउँछ। अहिले अब कस्तो बनेको त भन्दा यहाँ अहिले छोइयो, यहाँ छोइएको छैन, छोइने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। हो, यो उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य उत्पत्ति भएको। अहिले जो आँखामा रूप ठोकेर यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? अहिले यहाँ आँखामा यो रूप ठोकेर देखियो, देखिएको आँखामा संस्कार उत्पत्ति भएको, संस्कार उत्पत्ति भएको के हो? बिग्रेको अनित्य, बिग्रेको संस्कार हो। त्यो संस्कार अनित्यलाई उपेक्षाले हेर्न सकेको ज्ञानलाई संस्कार उपेक्षा। के उपेक्षा? संस्कार उपेक्षा। यहाँ विपश्यना उपेक्षा एक प्रकारको हुन्छ, संस्कार उपेक्षा एक प्रकारको हुन्छ, र त्यसलाई चाहिँ पछि मौका पर्दा भनौँला, र अहिले चाहिँ त्यसलाई संक्षेपमा बुझ्नु होला। संस्कारलाई उपेक्षाले हेर्न सकेको, र उपेक्षा पनि फेरि कति तककोलाई उपेक्षामा जान्छ भन्ने कुरा त्यो चाहिँ अहिले तपाईँहरूलाई यहाँ भर्खर धर्मदेशना आज सुरु हुँदाखेरि पुराना योगीलाई त बुझ्न सजिलो हुन्छ, नयाँ सुन्नेलाई बुझ्न दुःख हुन्छ, र त्यसलाई एकछिन छोडिदिनु। र त्यो ज्ञानमा पुगेर अनि उहाँले त्यति भएपछि बुझ्नुभएको यो संस्कार निभेको निर्वाण। निर्वाण भन्ने कुरा जब संस्कार उपेक्षा ज्ञानमा पुगिसकेपछि खण्डलाई राम्रो गरी बुझिसकेको व्यक्तिको लागि निर्वाण अनुमान लाग्न थाल्यो। निर्वाण के हुन थाल्यो? यो दुःख निभेकालाई निर्वाण। त्यतिखेर दुःख सत्यलाई देखिसकेका व्यक्तिले यो दुःख निभ्यो भने सुख भने जानेको हुन्छ। र त्यतिखेर उहाँलाई यहाँबाट अझै अगाडि बढे निर्वाण पुगिन्छ भन्ने थाहा भयो। अनि त्यही जग्गामा रोकिएर उहाँले चाहिँ मन अलिकति चिन्तन गर्न थाल्नुभयो कि अब यहाँबाट अगाडिबाट निर्वाण पुग्न सकिन्छ, निर्वाण पुगिन्छ। निर्वाण पुगिसकेपछि वापस फेरि जन्म हुँदैन। जब यो पुग्ने निर्वाण पुगिसकेपछि वापस जन्म हुन्छ त? जब अरहन्त ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान भएर परिनिर्वाण भइसकेपछि वापस अर्को जन्म छैन, अर्को जन्म छैन। अनि उहाँले विचार गर्नुभयो संसारमा प्राणीहरू त कति छन्, संसारमा प्राणीहरू कति छन्। अहिले हेर मनुष्य संसारमा हेर्ने भने मनुष्य कति छन्, तर पशु संसारमा हेर्ने भने झन् पशु कति होला? अहिले यो मनुष्यकै शरीरभित्र पशु कति छन् होला? शरीरभित्र किरा 80 प्रकारका छन् अरे, 80 वटा होइन, 80 प्रकारका। अब 80 प्रकारकामा अब एक प्रकारकामा कतिवटा छन् किरा भनेदेखि यावत मनुष्यमा भएका किराहरू हेर्न कति छन्, त्यसैमाथि यो पृथ्वीमा भएका यिनी प्राणीहरू कति छन्, यिनी पनि एक दिन मनुष्य हुन आइपुग्छन्। मनुष्य पनि हुन सक्छन्, देवता पनि हुन सक्छन्। अहिले अब यो 31 भुवनमा, अहिले 31 भुवनमा यिनी 5वटा शुद्धवास ब्रह्मलोक छोडेर पृथक जनहरूका घुम्ने संसारै हो 31 भुवन। 31 भुवनमा हेर्ने भने 5वटा यिनी शुद्धवास ब्रह्मलोकलाई छोडिदिने भने कति रह्यो? 31मा 5 घटाउनुहोस् न, कति भयो? 26 भयो होइन? हो, यी 26 लोक चाहिँ पृथक जनका घुम्ने लोक हुन्। र यिनी 26 लोकमा त तपाईँ हामी नपुगेको लोक भन्ने छैन, भगवानले नपुगेको लोक छैन अरे। नभएको प्राणी भन्ने पनि यो प्राणी चाहिँ म भएको छैन होला भन्ने पर्दैन अरे, नभएको प्राणी भन्ने छैन। गड्यौलो पनि कति पालि भयो भयो, र किरा भुसुना कति भयो भयो, झुसिला कति भयो भयो, नभएको प्राणी भन्ने छैन। र अहिले तिनी झुसिलालाई हेर्ने भने मनुष्यमा आउन यिनीहरूलाई सजिलो छ होला? तपाईँ हामी पनि कति दुःखले आइयो आइयो मनुष्यमा आउन त आइपुग्यो, अहिले कति दुःखले आइयो आइयो। र सुमेध ऋषिले यिनी प्राणीहरू कहिले छुटकारा होलान्, प्राणीमाथि फर्किनु भयो। अहिले अब दिपेन्द्र भगवान हुनुहुन्छ, उहाँ परिनिर्वाण लिएपछि यो शासन पनि हराएर जान्छ। जब शासन हराएपछि पछि रहेका यी प्राणीहरूलाई कसले चाहिँ उपदेश गरेर छुटकारा होलान्? यी प्राणीहरूलाई उपदेश गर्ने को हुन्छ पछि? ओहो, म एक्लै निर्माण लिएर त हुँदैन। त्यतिखेर सुमेध ऋषिले मैले एक्लै निर्माण लिएर हुँदैन, यी प्राणीहरू, प्राणीमाथिको त्यो दया भाव जब तेजिलो भएर आएपछि चाहिँ उहाँको दया तेज भएकोले गर्दाखेरि यी प्राणीहरूलाई यत्तिकै छोड्दैन हुँदैन। अहिले भगवान परिनिर्वाण भएपछि पछि कसले छुटकारा गर्ने? मैले भगवान भएरै यी प्राणीहरूलाई मैले छुटकारा गर्छु। उहाँको मन त्यसरी आयो। अहिले उहाँको दया भन्ने कुरा अहिले भगवान भइसकेपछि मात्रै दया होइन, उहाँले ज्ञातित लिने जन्ममा पनि प्राणीमाथि दया कतिको थियो भन्ने कुरा विचार गर्नुहोस् त। उहाँले ज्ञातित लिने जन्ममा अहिले उहाँको लागि आफ्नो लागि हो भने त्यतिखेरै निर्माण लिए हुन्थ्यो कि हुन्थेन? त्यतिखेरै निर्माण लिए हुन्थ्यो उहाँले। किन? संस्कार उपेक्षा ज्ञानमा पुगिसक्नुभयो। मैले ज्ञान पाइहाल्छु, अरू जेसुकै हुन् भन्ने उहाँको मनमा त्यो आएन। हुन त अरूको मनमा त्यो आयो त अरू जेसुकै हुन् भन्ने त होइन। अरूको मनमा अब जस्तै कि अनिकालमा कसो गर्ने, के जोगाउने अरे, हाइहुल्लामा के गर्ने, हाइहुल्लामा जिउ जोगाउने, अनिकालमा। अहिले यो डरलाग्दो संसारमा बच्न त कोसिस गर्न पर्यो, पऱ्यो कि परेन? र अरू जेसुकै हुन् भनेर त अरूले त त्यसरी गएका त होइनन्। आफू यो संसार डरलाग्दो देखेर कोसिस गरेर ज्ञान प्राप्त गरेका छन्। तर उहाँले चाहिँ संसार डरलाग्दोमा आफू मात्रै नडराइकन सबैको खातिर फेरि दयापट्टिबाट फर्किँदाखेरि उहाँ रोकिनु भयो, अगाडि बढ्नु भएन, त्यो ज्ञानबाट अगाडि बढ्नु भएन। मैले यी प्राणीहरूलाई मैले छुटकारा गर्छु, यी प्राणीहरूको लागि लोकर्थ चर्यम, ज्ञातर्थ चर्यम, बुद्धर्थ चर्यन्ती, त्यस्तो चर्या, तीन प्रकारको चर्या उहाँले आचरण गर्नुभयो। त्यहाँबाट लोकको कल्याण हुनको लागि मैले दुःख गरेर धेरैको कल्याण हुन्छ भने मैले दुःख गर्छु, मैले दुःख गरेर ज्ञाति मित्रहरूको कल्याण हुन्छ भने मैले दुःख गर्छु, मैले दुःख गरेर मेरो यो दुःख संसारबाट पार हुन्छु भने दुःख गर्छु। उहाँले म एउटैले परिश्रम गर्दा धेरैको कल्याण हुन्छ भने म जस्तै दुःख गर्न, जस्तै परिश्रम गर्न पनि म तयार छु। उहाँको मन, म एउटाले परिश्रम गर्नाले धेरैको कल्याण हुन्छ भने उहाँले त्यो परिश्रम मैले गर्छु, त्यो परिश्रम मैले गर्छु। लौवापै आउँदा भागे जस्तो हो त होइन नि। कोही त अब घरका एकजना जबरजस्ती बोलायो, यसो काम यहाँ त होइन होला गाउँ बस्तीमा, यसो काम गर्दा गर्दै यसो खाजा खाने बेला भयो भन्दा खाइसकेर एकजना फुत्त फुत्त बाहिर जाँदा जाँदै एकछिनमा त छोइनन् गर्ने व्यक्ति अलिकति, अनि त्यो अलिकतिले ए यिनीहरू चाहिँ सबै जाने कि हामीले मात्रै गर्नु छ र यो हामीलाई मात्रै चाहिने हो र छोडिदिनु, भोलि गर्ने, भोलि फेरि सबैलाई बोलाएर भनेर छोडिदिने खाले पनि होइन। उहाँले चाहिँ सबै भागे पनि एक्लै भए पनि गर्छु, एक्लै भए पनि लोकको कल्याण हुनको लागि मैले एक्लै परिश्रम गरेर मेरो परिश्रमले धेरैको कल्याण हुन्छ भने त्यो परिश्रम मैले गर्छु। चार असंख्य 1 लाख कल्पसम्म परिश्रम गरेर धेरैको कल्याण हुन्छ भने चार असंख्य 1 लाख कल्पसम्म नै परिश्रम गर्छु। एक दिन हो त, एकछिन हो त, कतिसम्म हो? चार असंख्य 1 लाख कल्पसम्म। अनि उहाँले त्यतिखेर व्याधित माग्नुभयो। व्याधित माग्दाखेरि त्यतिखेर दीपंकर भगवानले पनि उहाँले ज्ञानले हेर्नुभयो, हेर्दाखेरि अबका चार असंख्य 1 लाख कल्प पछि भद्रकल्प आउनेछ। के कल्प? भद्रकल्प आउनेछ। हो त्यो भद्रकल्पमा तिमी गौतम बुद्ध नामले प्रख्यात भइएका सम्मा सम्बुद्ध ज्ञान पाउनेछौ भनेर उहाँले त्यतिखेर व्याधित दिनुहुन्छ। हो त्यो व्याधित पाएदेखिबाट उहाँले खुसी हुँदै त्यहाँबाट पारमी धारण गर्दै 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 पारमी 10 पारमी, उपपारमी र परमार्थ पारमी मिलाउँदाखेरि 30 पारमी, 10 पारमी, 10 उपपारमी, 10 परमार्थ पारमी, पारमी उपपारमी परमार्थ पारमी, कति प्रकार भए? 3 प्रकारकालाई 10 पारमीले जोड दिँदाखेरि 30 प्रकारका। जस्तै दान एउटालाई दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी, दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी। भनेपछि दानमा पारमी कति प्रकारका? त्यस्तै गरी शीलमा 3 प्रकारका, शीलमा दानमा 10 प्रकारका, 3 प्रकारका, शीलमा 3 प्रकारका गर्दै 10 पारमीमा ती 3 प्रकारले 30 प्रकारका। र अब तिनी पारमी, उपपारमी, परमार्थ पारमी भन्नेमा के फरक छ त भन्दा, पारमी भनेको अब दान, आफूले दान गरियो, दान गरेर जे दान गरे पनि अहिले यो गरिएको दानको प्रभावले सम्मा सम्बुद्ध ज्ञान सपचय होतु, सम्मा सम्बुद्ध ज्ञानको खातिर भइदियोस् भनेर त्यसरी उहाँले पारमी धारण गर्दै आउनुभयो। अब तपाईँ हामीले हो भने निब्बानस पचय होतु भनिन्छ होइन, निब्बानस पचय होतु, निर्वाण प्राप्त हुने कारण बन्नुहोस्। मैले यो मेरो दानको यो पुण्य चाहिँ, यो पुण्यले मलाई अरू चाहिएको होइन, चाहिएको के हो? निर्वाण। चाहिएको के हो? निब्बानस पचय होतु। जे पुण्य गरे पनि आफूले निर्वाण प्राप्तको लागि गरिएको पुण्यलाई पारमी भनिन्छ। दान गरियो, आफूले दान गरिएको, अब दान गर्नेमा अघि भनेको उहाँले दान शील भावना भने चाहिँ अब दानमा, अब दान गर्ने एउटा वस्तु पनि हुन पर्यो, दान गर्ने श्रद्धा पनि हुन पर्यो, दान लिने व्यक्ति पनि हुन पर्यो। यिनी तीन कुरा जोड्दाखेरि बल्ल एउटा दान हुन्छ। र त्यसमा वस्तुमा पनि वस्तु शुद्ध पहिलो चाहिन्छ, धम्मीय लब्ध वस्तु हुन पर्यो, न्यायी सम्पत्ति। के हो? न्यायी सम्पत्ति। र अन्याय सम्पत्ति दान गरिएको त्यो चाहिँ वस्तु शुद्ध भएन। धम्मीय लब्धम, अरे धम्मीय भनेको न्यायले मिलिएको, धम्मीय लब्ध भनेको के हो? न्यायले मिलिएको, अन्यायले मिलेको होइन। हाम्रा उत्तम न्यायालयको भनाइले भन्यो भने ती तराजुहरू यताउता गडबड गरेर मिलेको सम्पत्ति होइन, न्यायले मिलिएको सम्पत्ति। र अनि आफै भित्रबाट भएर आएको श्रद्धा, साँच्चै बुझेर आफै भएर आएको श्रद्धा, कसैले कर नलगाएको हुन पर्यो। अनि साँच्चै नै प्रसन्न चित्तले दान गरिएको हुन पर्यो। दान गरेर कुनै लौकिकको आश, लौकिकको इच्छा नगरिकन निर्वाण प्राप्त होस् भनेर निर्वाणको प्रार्थनाले गरिएको दानलाई पारमी के भनिन्छ? पारमी। जस्तो आफूमा भएको सम्पत्ति दान गर्नु, वस्तु दान गर्नु, यो पारमी। उपपारमी भनेको के हो त भन्दा उपपारमी चाहिँ साधारण व्यक्तिलाई अलि अप्ठ्यारो हुन्छ। उपपारमी भनेको आफ्नो अङ्गलाई दान गर्नु, आफ्नो अङ्गबाट निकालेर, जस्तै आँखा निकालेर दान गर्नु। अब यहाँ रगत दान त गर्नुभएको छ होला धेरै जसोले नै, त्यो पनि दान उपपारमीमा जान्छ। आफ्नो शरीरबाट खुन निकालेर दान गर्नु र आफ्नो अङ्गहरू चौका दान गर्नु उपपारमी। दान परमार्थ पारमी भनेको चाहिँ आफ्नो प्राणै त्याग गरेर दान गर्नु, आफ्नो प्राण त्याग गरेर दान गर्नु हो। यसलाई चाहिँ के पारमी? परमार्थ पारमी। प्राण त्याग नगरिकन अङ्ग मात्रै आफ्नो अङ्गबाट निकालेर दान गरेको चाहिँ उपपारमी। आफ्नो प्राणै त्याग गरेर दान गरेको चाहिँ परमार्थ पारमी। र हो यो दानमा दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी, यी तिनटामा सबभन्दा सजिलो कुन चाहिँ छ? दान पारमी। सबभन्दा सजिलो कुन चाहिँ छ? दान पारमी। र तपाईँ हामीलाई साधारण श्रावकहरूलाई दान उपपारमी, दान परमार्थ पारमी सकिँदैन भने पनि केही हुन्न। दान पारमी सकिन्छ भने त्यसले पनि निब्बान सपचय होतु, निर्वाणको उपकार हुन्छ। र सम्मा सम्बुद्ध भगवानलाई चाहिँ दान परमार्थ पारमीसम्म धारण गर्नुपर्दछ। र अग्रश्रावकहरूलाई चाहिँ अग्रश्रावकहरूलाई सारीपुत्र मौद्गल्यायन जस्ता अग्रश्रावकहरूलाई दान उपपारमी सम्मले पुरा हुन्छ। साधारण श्रावकलाई चाहिँ दान पारमी मात्रै, उपपारमी नभए पनि दान पारमीले मात्रै पनि पुरा हुन्छ। र हो यो दान पनि निब्बान सपचय हेतु भनेको दान पारमी भइदियो। के भइदियो? पारमी भइदियो। त्यही भएर जे दान गरे पनि निर्वाण प्राप्तिको खातिर होस्, अन्तिम दान होइन, शील पालन गर्दा पनि निर्वाण प्राप्तको खातिर भइदियोस्। अहिले धर्म श्रवण गरिएको पुण्य पनि हो यो पुण्यले निर्वाण प्राप्तिको खातिर कारण बनोस्, निर्वाण प्राप्त होस्। आफूले जे पुण्य गर्दाखेरि पनि निर्वाणलाई प्रार्थना गरेर पुण्य गर्नु, लोकेच्छु पुण्य नहोस्। लोकको आश गरेर, लोकको इच्छा गरेर अर्को जन्म यस्तो हुन पा, या यही जन्ममा यस्तो हुन पा, धनी मानी हुन पा, ग्रह शान्तिको लागि दान गर्ने हो, त्यो खाले चाहिँ पारमी भइदिन्न। खड्को काट्न दान गर्ने पारमी भइदिन्न। के काट्न? खड्को काट्न। कोही हुन्छ नि, मैले बिहार भर्खर बनाउँदाखेरि एकजना आएर उपासक यहाँ खाँबो दान गर्न मन लाग्यो भन्दै जी, बहुत राम्रो हो, तर अहिले खाँबो दान चाहिँ यसको लागि चाहिँ पुरा भए अर्को बनाउँदाखेरि त्यहाँ चलाउँला, होइन अहिले चलाउँदा हुन्न, अब यहाँ भएको खाँबो उठाएर त्यो साट्न त भएन, अर्को बनाउँदा हुन्छ कि त अहिले दान गर्ने इच्छा छ भने खाँबोको जग्गामा अरू नै दान गर्दा हुन्छ नि, होइन खाँबो नै दान गर्न। खाँबो नै हो भने चाहिँ अर्को अवस्थामा बनाउँदाखेरि म चलाइदिउँला, होइन मलाई अहिले नै चलाइदिन चाहिएको हो भने खाँबो पनि दान गर्न, त्यसो खाँबा पुरा दान गर्नुहुन्छ भन्दा होइन एउटा हो अरे। अनि त्यहाँबाट खाँबाको जग्गामा यहाँ बिहारमा अहिले चाहिएका अरू नै भए इँटा सिमेन्ट भए चाहिँ अहिले भर्खर चल्छ, खाँबो हो भने त अर्को अवस्थामा बनाउन्जेल पर्खिन पर्छ भनेको। त्यसो हुन्छ म अन्तै खोज्छु भनेर गएँ, अन्तै दान गर्न। अब कसले चाहिँ खाँबो दान गरे पर बल्ल गर काटिन्छ अब भन्दै बिचरालाई। अनि उहाँले पनि अब खाँबो नै दान नगरे भयो त त्यो दान चाहिँ के गर्नलाई दान गरेको हो? खड्को काट्नलाई। नि पुण्य लिन निर्वाण लिनलाई हो कि खड्को काट्नलाई हो? खड्को काट्नलाई हो। त्यो खाले चाहिँ पारमी हुन्न। त्यो खाले चाहिँ के हुन्न? पारमी हुन्न। त्यो चाहिँ तृष्णाको दान हो। त्यो के हो? तृष्णाको दान हो अरे। त्यो चाहिँ किन भन्दा आफूलाई केही भयो अन्तराय नहोस् भनेर त्यसबाट जोगिनको लागि, अहिले वर्तमानको लागि, अहिले वर्तमानमा खड्को परिया नआओस् भनेर गरिएको दान, त्यो चाहिँ पारमी भइदिन्न, निर्वाणको खातिर भइदिन्न। भइदिन्छ त? अहिले निर्वाणको खातिर भइदिने के हो त भन्दाखेरि साँच्चैको श्रद्धाले दान गर्न मन लाएर दानको महत्त्वलाई बुझेर दानको महत्त्वलाई जानेर भित्रबाट यो दानको प्रभावले निर्वाणसम्म सहयोग हुन्छ, मनुष्यलोक देवलोक निर्वाणसम्म उपकार गर्छ भन्ने बुझेर गरिएको दानलाई पारमी भन्छ। र कसैलाई देखाउनको लागि यस्तो अलिकति धुमधामले गरेर देखाउँछु भन्नको खातिर गरिएको दान चाहिँ होइन हो त। अहिले धुमधामले यस्तो गरिसकेपछि त्यत्रो धन कमाएर यस्तो गरिबले गरे जस्तो गरेको छ भनाइ किन पारमी भन्ने खाले दानलाई भनेको चाहिँ होइन। साँच्चै श्रद्धाको दानलाई, कस्तो दानलाई? त्यो चाहिँ पारमी, निर्वाणको खातिर। यो चाहिँ तपाईँ हामीले मेसैसँग जान पर्यो। कसो हो? किन भन्दा अहिले तपाईँ हामी मनुष्य संसारमा अहिले तपाईँ हामी शासन आखिरी आखिरीमा आएर अहिले मनुष्य लोकमा आइपुगेछ र भगवानको शासन पनि अन्तिम अन्तिममा पुगिरहेको छ। यतिखेर बुझ्ने व्यक्ति पनि घट्दैछन्, बुझ्ने व्यक्ति पनि घट्दैछन्। र शासन फैलेको छ भन्दैमा टेकुमा र सिटीमा फैलिँदै शासन फैलेको हुँदैन। आफूमा आचरणले फैलेको बल्ल हुन्छ। आफूमा बुझ्यो भने बल्ल शासन हुन्छ, बुझेन भने भाषण मात्रै हुन्छ। बुझ्यो भने के हुन्छ? बुझेन भने भाषण मात्रै हुन्छ। र शासन भन्ने कुरा भगवानले पनि भन्नुभएको छ, म परिनिर्वाण भएका पछि चाहिँ शून्यत धर्म सुन्ने व्यक्ति बहुत कम्ती हुनेछन्। शून्यत धर्मलाई सुन्न सक्ने व्यक्ति कम्ती हुन्छन्, बुझ्न सक्ने व्यक्ति कम्ती हुन्छन्, उपदेश गर्ने व्यक्ति पनि कम्ती हुन्छन्। भगवानले पनि किन शून्यता व्यक्ति कम्ती हुन्छन् भन्दाखेरि व्यक्ति यो तृष्णाले तानिएको अविद्या अन्धकारमा फसेकोले गर्दाखेरि सही शून्यतालाई गहिरो हिसाबले धर्म बुझ्ने व्यक्ति कम्ती हुन्छन्। बुझे झैँ गर्ने व्यक्ति चाहिँ धेरै हुन्छन्। बुझे झैँ गर्ने व्यक्ति चाहिँ साँच्चै बुझ्ने चाहिँ कम्ती छन्। र बुझे झैँ गर्ने त धेरै छन्। ए फल्नाले त पहिलेदेखि हो बहुत बुझेछन् होला भनौँ, अलि दिन पछि हेर्दाखेरि छैन, रित्तै छ। कसो हो? रित्तै छ। बोक्रो मात्रै राम्रो देखेर भित्र त छैन। हो त्यस्तो पनि हुन्छ। अहिले शासन ओह्रालो लागेको छ र तपाईँ हामी आखिरी आखिरीमा आएर यो शासन भेट्न पाइएको छ। र गहिरो बुझ्न त सबैले बुझ्न सक्नुहुन्छ भन्न पनि सकिँदैन, सक्नुहुन्न भन्न पनि सकिन्न। आफ्नो पारमी र आफ्नो ज्ञान अनुसारले बुझ्नुहुन्छ र बुझ्न सके जति चाहिँ कोसिस गरेर बुझ्नुहोला र गर्नुपर्ने योग्यता कामलाई चाहिँ कोसिस गरेर गर्नुहोला। हो यो अगाडि सूचना गरेर दान पारमीदेखिबाट लिएर भन्दै जान पर्यो। र सजिलो सजिलो पहिला भनिदिने भने तपाईँलाई बुझ्न सजिलो सजिलो त सजिलो बुझिन्छ, अलि अप्ठ्यारोलाई चाहिँ ध्यान शिविरमा कोसिस गर्नुपर्छ। कहाँ? ध्यान शिविरमा। र कतिपय चाहिँ ध्यान शिविर चलेर पनि केही सिप नलाग्ने पनि हुन्छन्, हुन त अलि गहिरो धर्म त, र तापनि कोसिस गर्नुहोला। र अलिकति बुझे पनि पारमी हुन्छ। के हुन्छ? भगवानले बीजम भाव त भिक्खवे बीजम भाव इतो मग्गो, भिक्खवे हे भिक्षुहरू हो, अन्तिम केही सिप लागेन भने पनि बीजम भावे त निर्वाणको बिउ चाहिँ बनाएर जाओ, निर्वाणको बिउ चाहिँ बनाएर जाओ अरे। निर्वाणको बिउ बनाइएछ भने पनि निर्वाण जाने बाटोमा आइयो। निर्वाणको तल्लो पनि निर्वाणको बिउ चाहिँ बनाउन पर्यो, निर्वाणको बिउ चाहिँ। र अहिले हेर्ने भने भगवानहरू अपका वालुका गङ्गा अनन्ता निबुता जिना, गङ्गा नदीका बालुवा जति त भगवानहरू भइसक्नुभयो अरे। गङ्गा नदीका बालुवा जति भगवान भइसक्नुभयो। एक एक भगवानमा 24 असङ्ख्य 80 करोड 1 लाख छुटकारा भएर गए। तर तपाईँ हामी अझैसम्म छोडिएको छोडिएछौँ। र त्यतिदेखिबाट अझैसम्म पनि तपाईँ हामी छोडिएको छोडिएछौँ भने, र अहिले तपाईँ हामी शासनको अन्तिम अन्तिममा आखिरी आखिरीमा धर्म भेटाइएको छ र अन्तिममा सुन्न पाइएको छ, तर बुझ्न त आफ्नो ज्ञान अनुसारले बुझ्ने हो। जब भगवान पूर्णिमा भएपछि काश्यप भगवानको पालामा पनि जब काश्यप भगवान पूर्णिमा हुनुभयो, पूर्णिमा भएका अलि दिनमा शासन ओह्रालो लाग्यो। शासन ओह्रालो लाग्दाखेरि साँच्चै नै त्यसभित्रबाट साँच्चै नै यो लोकबाट सम्यक ज्ञान धेरै भएका र छुटकारा हुने इच्छा साँच्चै भएका व्यक्तिहरू जङ्गल पसेर आचरण गर्नतिर लागे। कोही कोही चाहिँ जङ्गल नपसिकन आफ्नो ठाउँमा पनि आचरण गर्दै पारमी बनाउँदै गए। कोही कोही चाहिँ जङ्गल पसेर साँच्चै सम्यक ज्ञान भएका चाहिँ तेजिलो हिसाबले आचरण गरेर कतिपय ज्ञान प्राप्त गरे, कतिपय पारमी बनाएर गए। र अहिले 2500 वर्ष नागेको अवस्थामा तपाईँ हामीले भेटाइयो भने हामी चाहिँ कति वर्ष नाग्यो हामी चाहिँ? र शासन 2500 वर्ष नागेपछि आफ्नो उमेर पनि आदिमा बढ्ता ढल्केपछि अहिले मौका बढ्दैछ। र तपाईँ हामीले यो दान पारमीदेखिबाट सुरु गरियो भने आस्ते आस्ते भावना पारमीसम्म पुग्नुपर्छ। कहाँसम्म पुग्नुपर्छ? हुन त भगवानले आचय गामिने मग्गो अपाचय गामिने मग्गो भनेर दुई प्रकारले बताउनु भएको छ। आचय गामिने मग्गो अपाचय गामिने मग्गो, सिधै निर्वाण जाने बाटो र घुम्दै निर्वाण जाने बाटो। सजिलो हिसाबले भन्ने भने सिधै निर्वाण जाने र घुम्दै निर्वाण जाने दुई प्रकारको। कति प्रकारको? र घुम्दै निर्वाण जाने, निर्वाण त जाने तर सिधै जाने एक प्रकारको, जन्म जन्म घुम्दै निर्वाण जाने एक प्रकारको। तर तमहरूलाई कुन मन पर्छ? र घुम्दै जाने मार्ग चाहिँ अहिले यो दानशील हो, त्यसबाट जाने मार्ग चाहिँ घुम्दै जाने मार्ग हो। दानले निर्वाणलाई उपकार गर्छ, मनुष्यलोक देवलोक निर्वाण उपकार गर्छ, तर सिधै निर्वाणलाई पुर्याउन दानले सक्दैन। किन भन्दा निर्वाण पुग्ने हो भने यहाँ क्लेश ननिखेर निर्वाण पुगिँदैन। हो, यो दानले यो क्लेशलाई निखार्न सक्दैन। सक्छ त? सक्दैन। तर निखार्नमा उपकार गर्छ, क्लेश निखार्नमा उपकार गर्छ। अब साधारण दानलाई मात्रै हेरौँ न। दानलाई मात्रै हेर्ने भने दान गर्छु भन्ने बित्तिकै मैले के दान गर्ने, मैले यस्तो दान गर्छु भन्ने बित्तिकै त्यो वस्तुमा भएको लोभलाई त त्यो दान गर्छु भन्ने चेतनाले जितिसकेको छ, त्यो लोभलाई हटाइसकेको छ। अहिले आफ्नो वस्तुमा कुनै वस्तुमा पनि लोभ छ कि छैन? आफ्नो कुनै वस्तुमा पनि लोभ छ। साँच्चै दान गर्न मन लाग्दा लोभ छ त? हो, त्यस्तो लोभलाई दानले त अलिकति हटाएको त छ, तर क्षणिक हटाएको छ त्यो वस्तुमा, तर अरू अरू वस्तुमा चाहिँ लोभ हटाउन सकेको छैन। त्यसो त दानले सिधै निर्वाण चाहिँ दिँदैन, तर निर्वाणलाई सहयोग चाहिँ पुर्याउँछ। घुम्दै फिर्दै जाने बाटो त्यहाँबाट जाने। शीलले पनि सिधै निर्वाण दिन सक्दैन, तर निर्वाणसम्म उसले सहयोग पुर्याउन चाहिँ सक्छ। शील पालन गर्ने बित्तिकै तपाईँ हामीले एक मनलाई सुरक्षा गर्ने, मनलाई रोक्नको लागि ताकत हुन्छ। किन भन्दा एउटा मच्छरले टोको भनेदेखि अब शील नजानेको व्यक्तिले आएर कच्छर बस्छ भनेर हेर्छ र अनि कच्छर यसलाई चाहिँ उड्ने नदेखिन थाहा नपाउने गरी मार्दिने, शीलको महत्त्व नजानेकोले। या दबाई छ्यापेर मार्दा हुन्छ कि, आजकल त कसरी यो ढालाइटा बनाएर मार्ने पनि बनाएछन् भनेको सुनिन्छ। मार्ने टेक्निक पनि धेरै छन् नि त अहिले। र शील पालन गरेको व्यक्तिले टोको भने पनि चित्त त बुझेन, टोकेको चित्त बुझ्छ त, मार्न पनि शील भाँचिन्छ। त्यसो हो त फु गरेर भए पनि उडाउन पर्यो, फु गरेर भए पनि त्यो मार्छु भन्ने मनलाई चाहिँ रोको कि रोकेन? मनलाई रोक्नको लागि शीलले सहयोग गरौँ। मनलाई खुल्ला छोडेन, त्यो रिस हुने बित्तिकै रिसका पछि पनि लागेन, ए शील भाँचिन्छ भनेर त्यो मनलाई सुरक्षा त गर्यो कि गरेन? शीलले सुरक्षा गर्यो। र मार्नलाई पनि उसले मार्दिन, झुटा बोल्नलाई झुटा बोल्ने भने शील भाँचिन्छ, मैले शील भाँच्दिनँ, झुटा बोल्दिनँ भनेर सुरक्षा त गर्यो कि गरेन? सुरक्षा गरौँ। जस्तै कि मदिरा पिउन पनि शील भाँचिन्छ भयो पिउन, सुरक्षा गर्यो कि गरेन? सुरक्षा गर्यो। चोरी कर्म, कामेसु मिथ्याचार, यिनी सबैलाई शीलले सुरक्षा गर्दाखेरि शील पालन गर्दा मनलाई आफूले बसमा ल्याउँदै रोक्दै लानुपर्छ। किन भन्दा मनले अरायो भने बल्ल यो काय वचनले गर्ने हो, मनले नअराइकन गर्दैन। त्यो मनलाई रोक्दैपछि काय वचन आफै रोकिन्छ। त्यसो हुँदा शीलले अलिकति सुरक्षा गर्नेतिर लागेको हुँदाखेरि पुरा उसले सकेको छैन। जस्तै मच्छरले टोकेको छ, चित्त त बुझेको छैन नि, चित्त नबुझेको द्वेष होइन त, त्यो द्वेषलाई शीलले त सक्दैन, तर नमार्नलाई रोक्न चाहिँ सक्छ। तर त्यो चित्त नबुझेको द्वेषलाई चाहिँ सक्दैन। घरमा मुसाले कपडा खाइदिइरहेको छ, चित्त बुझ्छ त, दबाई हाल्दै त मर्छन्, तर दबाई हालिदिने भने मर्छन्, मऱ्यो भने शील भाँचिन्छ। यी मुसाले पनि सताए, शील नभाँचिने उपायलाई कसरी खेदाउने होला? चित्त बुझेन नि त। चित्त बुझ्यो त? चित्त नबुझेको द्वेषलाई सक्दैन शीलले, तर उसलाई मृत्यु नहुनको लागि चाहिँ रोक्न सक्छ। त्यसो त सिधै निर्माण चाहिँ शीलले सक्दैन, सक्छ त? सहयोग चाहिँ पुर्याउँछ। शीलले पनि घुम्दै फिर्दै जाने व्यक्तिलाई दानले पनि सहयोग पुर्याउँछ, शीलले पनि सहयोग पुर्याउँछ। कुन दान कुन शील भन्दाखेरि त बुझ्नुभयो होइन, कस्तो दान शीलले हो? निब्बानस्स पचय हो त्यो। यो दानको प्रभावले, यो शीलको प्रभावले निर्वाण प्राप्त होस्, निर्वाण प्राप्त गर्न पाऊँ, निर्वाणको इच्छाले गरिएको दान शीलले अब सिधै नसके पनि घुम्दै फिर्दै पुर्याउँछ। निर्वाण पुर्याउँछ भनेको भगवानको शासनमा मनुष्यबाट जन्म लिन सकिन्छ, मनुष्यबाट जन्म लिएको अवस्थामा धर्म बुझ्न सकिन्छ र धर्म छिटो अलिकति धर्म सुन्ने बित्तिकै ज्ञान खुल्न सक्छ दानशीलको सहयोग। अहिले अब शासन छ, कतिपयलाई शासनको मतलबै छैन, धर्म सुन्न बुझ्नको मतलबै छैन। र कतिपयलाई सुन्न बुझ्नको इच्छा छ, सुनिन्छ, बुझ्नै गाह्रो छ, सुन्न त सुनिन्छ, गहिरो हिसाबले बुझ्नै गाह्रो पर्छ कतिपयलाई। र कतिपयलाई चाहिँ सुन्ने बित्तिकै छर्लङ्ग भएर पनि आउँछ, छर्लङ्ग बुझ्ने पनि हुन्छन्। र फरक के छ भन्दाखेरि आफूले पहिला पहिलाको पुण्यमा निब्बानस पचय हो त्यो कतिको छ त्यही अनुसारले जान्छ। साँच्चै नै निर्वाण प्राप्त हुने इच्छा तेजिलो भएर गरिएको पुण्यले तेजिलो हिसाबले उपकार गर्छ। कमजोर हो र भिक्षुले भनिदिनाले पछि पछि भन्न परेको भनेर भनेकालाई त आपत्ति पर्छ। अब केही के दान गर्न पर्यो, ल भन्नुहोस् भन्यो, एकदमै पुण्यम आसवखय भन्यो, अनि उहाँले पनि मैले के भनेको छु भन्ने थाहा नै छैन, जे भन्न लाग्यो त्यही भनिदियो अनि फर्केर गयो। कोही त्यस्ता पनि हुन्छन्। त्यसलाई चाहिँ भन्छ अर्थ नपाई कसो अरे र अर्थ केही थाहा छैन। इदमे पुण्यम भन, इदमे पुण्यम भन, आसव क्षय भन्दा आसव क्षय भनौँ, भित्र चेतना त छैन, त्यही जे भन्यो त्यही भन्न लागेको मात्रै छ। साँच्चै निर्वाण प्राप्त हुने चेतना छ त? त्यसो हुँदा बुझ्नुपर्छ। इदम पुण्यम मे मैले गरिएको इदम यो पुण्यम यो कुशल पुण्य आसव क्षय, आसव क्षय चार आश्रव क्षय हुने, कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्याश्रव। काम आश्रव, भव आश्रव भनेको निचोटमा हेर्ने भने तृष्णा नै हो। के हो? तृष्णा, लोभ। काम गुणमा तानिने लोभ, भवमा रमाउने लोभ, कामाश्रव, भवाश्रव। दिट्ठाश्रव, अविद्याश्रव, दृष्टि गल्तीमा तानिने, अविद्या अन्धकार अज्ञानमा तानिने, अज्ञान अविद्या चाहिँ हो। यिनी आश्रव, काम भव दिट्ठी अविद्या। अहिले तपाईँ हामी संसारको जरो नै यिनै हुन्। यिनी चार आश्रव। कति आश्रव? यसलाई छुट्याइदिने भने अविद्या र तृष्णामै सबै मिल्छ। छुट्याइदिने भने अविद्या र तृष्णा के हो? र अहिले काम भव, काम आश्रव, भव आश्रव, दिट्ठ आश्रव, अविद्या आश्रव भन्ने। निभ्नको लागि वहम कारण होतु बनोस्। चार आश्रव निभाउने कारण बनोस्, यी क्लेश निभाउने कारण बनोस् यो गरिएको पुण्यले भनेर साँच्चै नै आफूले यसलाई बुझेर बुझे अनुसारले मनन गरेर गर्ने भने त्यो पुण्य तेजिलो हुन्छ। किन भन्दा आफूले के भनिँदैछ भन्ने थाहा भयो, के भनिँदैछ भने त्यही भएर इदमे पुण्यम आसव क्षय। आसव भनेको त के हो? यिनी क्लेशहरू हो। यो लोभ दोष मोह आदि गरेका, दृष्टि आदि गरेका क्लेशहरू हो। यो क्लेशहरूलाई क्षय निभ्नको लागि वहम कारण होतु बनो। यिनी क्लेश निभ्ने कारण बनेछ यो पुण्य। एकदमै पुण्य निर्वाण पचय होतु, यो कुशल पुण्य निर्वाण प्राप्त हुने वहम कारण पचय उपकार होतु बनो। निर्वाण प्राप्तको लागि हो यो पुण्यले निर्वाणको खातिर उपकार बनोस् भनेर गरिएको पुण्य हो। यो पुण्य चाहिँ अब पारमी हो, तर घुम्दै फिर्दै जानेछ। जान त जान्छ निर्वाण, पुग्न त पुग्छ, तर कहिले भन्ने ठेगान छैन। एक असंख्य पनि बिते पनि बित्छ, दुई असंख्य बिते पनि अर्को शासनमा भेटे पनि भन्न सकिँदैन। श्रावकलाई कति पारमी भनेर भगवानले तोक्नु भएको छैन। साधारण श्रावकलाई अलिकति पारमीले पनि ज्ञान पाउन सक्छ। अहिले अब त्यो तपाईँ हाम्रो यो एकदमै पुण्य आशा क्षय साँच्चै भित्रबाट चेतनाले भएको छ भने पछि अरिमित्र भगवानको शासन भेटियो भने त्यो शासनमा पनि ज्ञान पाउन सकिन्छ। त्यतिखेरको शासनमा पनि ज्ञान पाउन कसो हो? तर भेटाइयो भने भेटाउन त मुस्किल छ। भेटाउन त कसो छ? केही बुझेको छैन, केही पारमी नै बलियो भएको छैन भने त भेटाउन त मुस्किल छ। चत्तारो अपाय सकाग्य सदिश भन्नेको छ। चार अपाय चाहिँ प्राणीहरूको सधैँभरको घर हो भन्नेको छ। भने चार अपाय त एकपालि गिरिसक्यो भनेपछि फेरि मनुष्यलोक आउनलाई भगवानले बहुत दुःख छ भन्नुभएको छ। अपाय गिरिसकेपछि मनुष्यलोक आउनलाई दुःख छ। दुःख छ कि छैन? दुःख छ भनेदेखि अरिमित्र भगवानको शासनमा चार अपाय पुगेको रहेछ भने शासन हुन्छ, सकेर जान्छ। आफू त अपायको अपाय भयो भने आफ्नो जति नै पारमी भएको थियो भने तापनि अपायमा भएको प्राणीको लागि काम लाग्छ? काम लाग्छ त? काम लाग्दैन। त्यसो हुँदाखेरि तपाईँ हामी पक्को हुने काम चाहिँ के छ त भन्दा दानले मात्रै त्यति पक्को भएन, भयो त? शीलले मात्रै पनि त्यति पक्को भएन। कहाँसम्म पुग्नुपर्छ भन्दा भावनासम्म पुग्नुपर्छ पक्को हुने काम चाहिँ। त्यही भएर उहाँ उपासकले माग गर्नुभएको दान शील भावना भन्दै चाहिँ ज्ञान तेज भएकाले भावना बुझेर आचरण गर्न पनि सक्नुहुन्छ, ज्ञान मध्यम भएकाले शीलसम्म पालन गर्न सक्नुहुन्छ, ज्ञान कमजोर भएकाले पनि दानसम्म पारमी लिन सक्नुहुन्छ भनेर दान शील भावना भगवानले पनि उपदेश गर्दाखेरि दान कथा, शील कथा, सग्ग कथा यसरी उपदेश गर्दै जानुहुन्छ। अनि बल्ल कामानाम आदि नव कथा, दान कथा, दानको पुण्यले अहिले मनुष्यलोकमा दान गरिएको छ भने मरेर स्वर्गलोक पनि गइन्छ। कहाँ गइन्छ? स्वर्गलोक भनेको जान्नुहुन्छ हैन? स्वर्गलोक भनेको कुन लोकलाई भन्छ? स्वर्गलोक अहिले धेरै जसो स्वर्गलोक भन्दाखेरि पिटकमा चाहिँ नि सात सुगति लोक नै स्वर्गलोक हुन्, मनुष्यलोक, छे देवलोक, र देवलोकलाई नै भनौँ स्वर्गलोक। र अहिलेको यो पुण्यले स्वर्गलोक गइन्छ भने स्वर्गलोक गइयो भनेदेखि स्वर्गलोकमा मनुष्यलोक जस्तो यसरी परिश्रम छैन, हो यो गरिएको पुण्यको फल मात्रै खाने हो। फेरि उहाँ गएर अनेक परिश्रम गरेर कमाइ गर्ने जग्गा होइन, यहाँ गरेको पुण्य खाने हो। मनुष्यलोकमा चाहिँ पूर्वको पुण्य पनि खाने हो, अहिलेको पछुबन्धको परिश्रमको फल पनि खाने हो, र परिश्रमको फल पनि खाने हो, र अहिले ज्ञान लगाएर गरिएको फल, ज्ञान तेज भए तेज भए अनुसारको फल पनि खाने हो। देवलोकमा चाहिँ परिश्रमको फल छैन, अहिलेको पुण्यको फल अर्को जन्ममा देवलोकमा खाने हो। भनेपछि देवलोकमा विशेष अरू काम गरिराख्न पर्दैन, अरू फाल्टु काम गरिराख्न पर्छ त? कुनै कमाइ गर्न व्यापार गर्न पनि परेन, कुनै व्यापार गर्न पनि परेन। व्यापार गर्न नपरेपछि देवलोकमा डाँड आरिस पनि छैन भन्न चाहिँ नपर्दैन, छ डाँड आरिस चाहिँ छ। किन भन्दा कमाइ गर्न नपरे पनि डाँड आरिस भन्ने कुरा व्यापारमा मात्रै होइन, व्यापारमा मात्रै होइन, रूपमा पनि फल्नाको रूप आफ्नोभन्दा धेरै राम्रो छ भने के हुन्छ? डाँड हुने रहेछ त्यो पनि। र देवलोकमा पनि हो त्यो डाँड चाहिँ छ, डाँड चाहिँ आफ्नोभन्दा शक्ति धेरै छ भने त्यो डाँड पनि छ। इन्द्र त आफूभन्दा शक्तिशाली देवता आउँदाखेरि डाँड छुटेर चाहिँ यिनी भन्दा म अझ तेजिलो भएरै छोड्छु भनेर महाकाशबाट दान गर्न आएका छन्। त्यो इतिहासलाई एकछिन छोडिदिउँ। र डाँड आरिस त छ देवलोकमा, तर मनुष्यलोकको जस्तो कमाइ गर्न पर्ने चाहिँ कमाइ गर्ने ठाउँ पनि छैन। मनुष्यलोकमा चाहिँ अहिले पूर्वको कमाइ पनि खाइन्छ, फेरि अर्को जन्मलाई कमाइ पनि गरिन्छ। पूर्वको कमाइ पनि खाइन्छ, अर्को जन्मलाई पनि फेरि कमाइ गरिन्छ। तर कोही कोही चाहिँ पूर्वको कमाइ मात्रै खान्छन्, फेरि कमाइ चाहिँ गर्दैनन्। त्यो चाहिँ विशाखाको भनाइले भन्ने भने बासी खाने। कसो हो? बासी खाने। बासी खाने पनि छन् अरे। समूहले बासी खानु चाहिँ खानुहुन्न, बासी खानु चाहिँ खानुहुन्न। र बासी भन्ने नै अब पहिला जान्नु पर्यो नि, बासी खाने नखाने कस्तो हो भन्ने कुरालाई जान्नुभन्दा बासी भनेको पूर्व जन्मको कमाइ अहिले खाएको चाहिँ बासी खाएको, अहिलेको परिश्रमको फल पनि खाए, अहिलेको परिश्रमको फल चाहिँ ताजा हो अहिले वर्तमानको। कोही चाहिँ अब साह्रै परिश्रम गर्नै परेको छैन, महाजन्य कुलमा जन्मे, केही दुःख नगरिकन धनी भएका पनि छन् कि छैनन्? केही दुःख नगरिकन पनि धनी भएका। अनि धन सम्पत्ति परिपूर्ण भयो, अर्को जन्मको लागि उहाँलाई दान पुण्य गर्ने, अर्को जन्मको लागि उहाँलाई दान पुण्य गर्ने छैन भनेदेखि चाहिँ त्यो चाहिँ निखर बासी खाने मात्रै अरे। र फेरिलाई चाहिँ जम्मा गरेनन्, फेरिलाई चाहिँ पूर्वको कमाइले अहिले धनी मानी भए, फेरि अरू अरू जन्मको लागि कल्याण हुनको लागि फेरि दान गरे भनेदेखि पूर्वको कमाइ पनि खाए, बासी पनि खाए, अनि फेरि उता ताजा पनि बिउ रोपे। पोहोरको धान यो साल खाँदै आइसालको लागि बिउ रोप्ने हुन्छन् कि हुन्नन्? पोहोरको धान पनि भकारीमा छ, खाँदैछन्, फेरिको लागि पनि बिउ रोपेका छन्। र कोही चाहिँ पोहोरको धानको अहिलेको चामल मात्रै खाएका छन्, फेरि बिउ रोपेनन् भने अर्को साल कुन हाल हुन्छ होला? रोजीमा हेर्न पर्ने हुन्छ। के हुन्छ? रोजीमा। त्यही पनि काम मिलेन भने अनि दुःख भयो। र हो त्यस्तो अब पूर्व जन्मको खाने अनि अर्को जन्मलाई गर्ने, यो चाहिँ दान मार्गमा। र भगवानले यो दान भन्ने कुरा अहिले यहाँ गरिएको पुण्यको प्रभावले देवलोकमा फल पाइन्छ। र देवलोकमा चाहिँ यताको पुण्यको प्रभावको फल मात्रै खाने हो भने उहाँ भिन्दै पुण्य गर्ने देवलोकमा कम्ती छन्। कसो छ? भिन्दै पुण्य गर्ने चाहिँ कम्ती छन् देवलोकमा। र मनुष्यलोकमा जस्तो सम्यक ज्ञान देवलोकमा छैन। मनुष्यलोकमा जस्तो जाति गर्भबाट जन्मेको दुःख देवलोकमा देख्न पाउँदैनन्।
त्यो दुःख देख्न पाउँदैन। हुन त जाति देवलोकमा पनि जाति त छ, जाति छ कि छैन? जाति त छ। जाति भनेको उत्पत्ति हुने पनि जाति नै हो। जाति भनेको अर्थ भएको र गर्भवासबाट भएको र गर्भवासमा नपुगिकन भएको चाहिँ मिल्दैन। र जाति देवलोकमा छ कि छैन? जाति छ भने जाति दुःख छ, तर मनुष्यलोकको जस्तो प्रष्ट देखिने दुःख छैन। त्यो चाहिँ ज्ञानका दृष्टिले हेरे मात्रै देखिन्छ। र जरा दुःख देवलोकमा छ, तर मनुष्यलोकको जस्तो देखिने खाले जरा छैन। कपाल फुल्ने, दाँत झर्ने, छाला च्याउरिक्क पर्ने देवलोकमा छैन। छ त? छैन। आँखा कमजोर हुने, कान बहिरा हुने देवलोकमा त्यो छैन। र यहाँको जस्तो जरा देखिने छैन, छ त? तर जरा चाहिँ छ। जरा दुःख त छ, तर मनुष्यलोकको जस्तो देखिँदैन। साँच्चै नै त्यो विपश्यना ज्ञानले हेर्ने भने मात्रै जानिन्छ, जानिने कुरा। र यहाँको जस्तो यिनी आँखाले हेरेर देखिने छैन, छ त? व्याधि दुःख देवलोकमा छैन। व्याधि दुःख देवलोकमा व्याधि दुःख छैन। त्यही भएर प्रतीत समुत्पाद चक्रमा 12 अङ्गमा हेर्ने भनेदेखि यहाँ जाति, जरा, मरण। बिचमा व्याधि किन भएन भन्दा देवलोक र मनुष्यलोकमा व्याधि छैन, देवलोक र ब्रह्मलोकमा व्याधि छैन, मनुष्यलोकमा अपायमा व्याधि छ, देवलोक ब्रह्मलोकमा चाहिँ हो त। यो चक्र 31 भुवनकै प्राणीको लागि भएको हुनाले व्याधि यहाँ लेखिएको छैन। मनुष्यलोकमा चाहिँ व्याधि छ। अनि मरण मृत्यु पनि मनुष्यलोकको जस्तो देवलोकमा प्रष्ट देखिँदैन, लास लडेको देखिँदैन, हराउँछन्। के हुन्छ? हराउँछन्। अरे मनुष्यलोकको जस्तो लास लडेको देखिँदैन। त्यसो हुँदा उनीहरूमा सम्यक ज्ञान बहुत कम्ती छ। सम्यक ज्ञान कम्ती हुँदाखेरि पुण्य गर्ने भन्ने देवलोकमा धेरै कम्ती छ। मनुष्यलोकमा सम्यक ज्ञान धेरै छ, पुण्य गर्ने पनि धेरै छ। सम्यक ज्ञानले गर्दा पुण्य गर्ने एउटाले दुःख पाएको पनि प्रष्ट देखिन्छ। दुःख पाएको देखियो भने पर दयालु व्यक्तिले मद्दत गर्छ कि गर्दैन? देवलोकमा त्यो पनि प्रष्ट देखिँदैन। देवलोकमा त्यो पनि प्रष्ट देखिन्छ त? देवलोकमा तिनी कुराहरू छैन। आफ्नो त्यो रङ्गी चङ्गीमा भुलेका हुँदाखेरि भुलेका हुँदा मरेको पनि थाहा पाउन्न, मरेको पनि। हाम्रा सुब्रह्म देवतालाई हेर्ने भनेदेखि उनका 500 पत्नी, दायाँपट्टि उनको लागि शोभायमान बढाउने दायाँपट्टि 500, बायाँपट्टि एउटा देवताका पत्नी कति? 1000। र ती 1000 पत्नी लिएर नन्दवनमा गयो भने, नन्दवन भनेको जान्नुहुन्छ? नन्द भनेको आनन्द लिने वनलाई नन्दवन, नन्द आनन्दबाट आएको नन्द, नन्दवन भनेको के हो? देवलोकमा। त्यही भएर देवताको गीत सुन्नुभएको छ होइन? जो चाहिँ नन्दवन पुगेको छैन उसले देवलोकको आनन्द भेटेको छैन। देवलोक पुगेर पनि जो नन्दवन पुगेकै छैन भने देवलोकको आनन्द त्यसले भेटेको छैन। जसले चाहिँ देवलोक गएर नन्दवन पुग्छ त्यसले बल्ल देवलोकको आनन्द भेट्छ। अरे कति आनन्द छ भन्दाखेरि उसले भरे भोक लागेको पनि थाहा पाउँदैनन्, भोक लागेको पनि। 500 अप्सरा माथि चढेर फुल टिपेर फुल झारिदिने, 500लाई तल बसेर माला बुनेर सुब्रह्म देवतालाई स्वागत उनलाई सजाउने, राम्रो खुसी बनाउने। अनि माथि फुल टिप्नेले गाना गाउँदै थिए, तलपट्टिकाले सुब्रह्म देवतालाई फकाउँदै थिए उनलाई खुसी पार्नलाई। र एकछिनमा त माथिबाट फुल झर्न छोड्यो, गीतको आवाज पनि छैन। हेर्दाखेरि बुटामा छैनन् ती देवताहरू। अनि छैनन्, कहाँ गए खोज्दाखेरि त अविची नरकमा। कहाँ गए? अविची नरकमा। ती देवलोकबाट उनलाई पनि कतिखेर मर्यो मलाई थाहा नै भएन, अविची नरकमा भोग गरिरहेछन्। ती अब देवताको दिव्य दृष्टिले देख्न सक्छन्। दिव्य दृष्टिले हेर्दाखेरि त अविची नरकमा आत्तिरहेछन्, कालिरहेछन्। जब त्यो देख्दा अघिको रमाइलो उनको सकियो। अनि अब म कहिले मर्छु भनेर हेर्दाखेरि ए म पनि अबका 7 दिनमा त मर्ने रहेछु। यिनीहरू आएका 1000 पनि 500 पनि 7 दिनमा मर्ने रहेछन्। उपच्छेदक कर्मले सबै एकैचोटि मर्ने रहेछन्। के कर्मले? उपच्छेदक कर्मले अकाल मृत्यु मराइ जस्तो। उपच्छेदक कर्म भनेको अकाल मरण। के हो अकाल भनेको जान्नुहुन्छ हैन? अकाल मृत्यु भनेको के हो? के हो त्यो? अहिले भनेको उपच्छेदक कर्म भनिदिन सजिलो। र अहिले काल भनेको आयु, उसको आयुको काल हुन्छ, कर्मको काल हुन्छ। आयु मनुष्यको आयु हो भने 70 70 5 80 आयु काल हो। त्यो सक्यो भने आयु सकेर मरेको, काल समय आएरै मरेको। यता कर्म पनि सक्यो भने कर्म सकेर मर्यो। तपाईँ हाम्रो मनुष्य हुनलाई कतिसम्म बाँच्ने कर्म छ, हो त्यो कर्म सक्यो भने मरिन्छ। जस्तै यहाँ कर्म सक्यो भने कर्मज रूपले काम गर्न छोड्छ। अहिले कर्मज रूप कमजोर हुन थाल्यो भनेदेखि यी आँखा कमजोर भयो, कर्मज रूप कमजोर भएको। कान कमजोर भए कर्मज रूप कमजोर भयो। यी छाला च्याउरी कपर्न थाल्यो, कर्मज रूप के भयो? कमजोर भयो। र अहिले त अहिले भुल्न थाल्यो, हृदय वस्तु पनि कमजोर हुँदै गयो र सबै कमजोर हुँदै गयो, कर्म कमजोर हुँदै गएको। कर्म सकियो भने पनि मर्न त पर्यो, पर्यो कि परेन? आयु कर्म त छँदै थियो, तर बीचमा आफूले अरूलाई गरिएको, अरूलाई प्राण हत्या गरिएका यस्ता यस्ता कर्म आएर फल्देर मरेकोलाई यसलाई उपच्छेदक कर्म भनिन्छ। आयु कर्म नसकिँदै उमेर कलिलो छँदै देवलोकमा 500 वर्षको आयु थियो चतुर्महाराजिकामा भने कोही 100 वर्षमै मर्ने देवताहरू हुन्छन्। हो त्यसलाई चाहिँ आयु नसकिँदै कर्म नसकिँदै बीचमा उपच्छेदक कर्मले मरिएका। अहिले ती उपच्छेदक कर्मले अब रहेका पनि सबै अविचि जान्छन्। जब त्यो देख्दाखेरि उनको रमाइलो बल्ल सक्यो, म कसरी चाहिँ यसबाट बच्ने होला, धन्य त्यतिखेर भगवान हुनुहुन्थ्यो र भगवानसँग पुग्न पाएन। र देवलोकमा चाहिँ आफू मर्ने समय तक पनि हेर्न भ्याउँदैन, मर्न निर्मित त देखाउँछ त्यही निर्मित पनि हेर्न भ्याउँदैन, मर्न देखाएको निर्मित तक पनि हेर्न काम धेरै भएर हो त, के धेरै भएर हो? रमाइलो धेरै भएर हो। के धेरै भएर हो? धेरै रमाइलो भएर बसेको दिन ट्याम गएको थाहा पाउनुहुन्छ। धेरै रमाइलो भएर आज त कस्तो रमाइलो भएर बसेको दिन यस्तो घडी हेर्दाखेरि त ला यति ट्याम गइसकेछ, ला देरी भयो। अनि त्यहाँबाट जब आत्तिने बित्तिकै अघिको रमाइलो के भयो? हरायो। अघिको रमाइलो के भयो? ट्याम गएको थाहा नै हुँदैन। देवता पनि त्यस्तै रमाइलो भएर आफ्नो समय गएको थाहा पाउँदैनन्। मृत्यु अवस्थामा पुगे, मरिसक्यो उता बिचरा, हामी त अब मर्ने भयौँ भन्न तक पनि भ्याएन। त्यो पहिला मरेका 500ले हामी अब मर्ने बेला भयो भन्न तक पनि भ्याएन। यदि त्यति सोचाइ आएको थियो र हामी मर्ने बेला भयो भन्न तक भ्याएका भएदेखि भगवान्सँग पुग्ने समय थियो कि, त्यही पनि भ्याएन। भ्याए त रमाइलो गर्दा गर्दै मरिगए। व्याधि प्रष्ट रूपमा नभएकोले गर्दा, व्याधि नभएकोले गर्दाखेरि देवताहरूलाई मर्ने समय पनि उनीहरूलाई वास्तै हुँदैन। 7 दिन अगाडि देखाएको निर्मित पनि हेर्न भ्याउँदैनन्। तर ती अगाडिका मरेकाले गर्दा पछाडिका चाहिँ अब आफ्ना पत्नी 500 एकैचोटि मर्दाखेरि ती सुब्रह्म देवतालाई पनि खपिसक्नु भयो त? सुब्रह्म देवतालाई पनि खपिसक्नु भयो त? भएन। आफ्नी एउटी पत्नी मर्दा त घरमा कति बिजोग हुन्छ भने 500 एकैचोटि मर्दाखेरि त उनलाई खपिसक्नु भएन। अनि आत्तिको बेलामा बल्ल त्यसरी त्यो रमाइलोतिरबाट हटाएर चाहिँ म कहिले मर्छु भनेर आफूतिर बल्ल फर्के। त्यतिखेर फर्के त ए अबका 7 दिनमा त मर्ने रहेछु। त्यतिखेर त अब गुहार माग्न हुनिसभरि गुहार मागे, गए इन्द्रलोक पनि गए, ब्रह्मलोक पनि गए, सबै देवलोक सारा चाले। अनि आखिरीमा केही नगरेर इन्द्रसँग आएर लौ न हजुर, मेरो लागि मालिकै हजुर हुनुहुन्छ, सबै देवताका इन्द्र पनि मालिक पनि हजुर हुनुहुन्छ, हजुरको शरण बिना म अन्त कहाँ जाने? अन्तिम मृत्युबाट बचाउन नसक्यो भने अविचीबाट त बचाउनुहोस्, नरकबाट। म त नरक पुग्ने रहेछु आत्तिँदाखेरि, मैले त सक्दिनँ। सायद गौतम बुद्ध भगवान हुनुहुन्छ, उहाँ गएर उहाँले सके सक्नुहुन्छ, मैले चाहिँ देवताले सक्ने रहेछन्। आफै त परिराख्नु पर्छ, अरूलाई छुटाउन सक्छन्? आखिर कहाँ जानु पर्यो?
बल्ल त्यसरी आत्तिँदै आत्तिँदै भगवान्सँग, भगवान म अबका 7 दिनमा मर्छु, अनि मरेर म अवेची नरक पनि पर्छु, मलाई बचाउनुहोस् भगवान, मलाई बचाउनुहोस्। भगवानले मैले बचाउन सक्दिनँ, भगवानले मैले बचाउन, भगवानले पनि सक्नुहुन्छ बचाउन। अब त्यसो भए म अब नरक पर्ने भयो त भगवान, मेरो उपाय छैन भगवान, म बच्ने उपाय छैन। अतही अतनाथ हो, आफूले आफैलाई बचाए हुन्छ, आफूले आफैलाई बचाए चाहिँ हुन्छ, अरूले चाहिँ हुँदैन, अरूले चाहिँ आफूले आफूलाई बचाए चाहिँ। अच्छा, तपाईँ हामी पनि जानिएन भनेदेखि देवता त सजिलै गिर्छन् भने हामी पनि त्यही भएर लोकमा नाम राखेछन्, फल्ना त खसे भन्छन् होइन त, फल्ना त चढे भन्छन् कि खसे भन्छन्। खस्न सजिलो छ। यहाँ तपाईँ हामीमा श्रद्धा र लोभ उत्पत्ति हुनेलाई कुन सजिलो छ? मनमा श्रद्धा र लोभ के सजिलो हुन्छ? सबै प्राणीमा मित्री जाग्न र रिस कुन सजिलो उठ्छ? ज्ञान र मोह कुन सजिलो हुन्छ? नराम्रो जति सजिलै हुन्छ, राम्रो जतिलाई दुःख छ, नराम्रो जति त्यसो हो त अपाय जान चाहिँ सजिलो छ, सुगति जान चाहिँ दुःख छ, अपाय जान चाहिँ सजिलो छ। अहिले देवता त्यो अपाय गए। अनि यता अर्को सुब्रह्म देवताले पनि सारा देवताहरू आफूभन्दा शक्तिशाली देवताहरूको गुहार मागे, आखिर केही चुप नलाएर भगवानसँग आइपुगे। भगवान मलाई बचाउनुहोस्, मेरा यिनी 500 पनि बचाइदिनुहोस्, मलाई पनि बचाउनुहोस्, रहेका 500 पनि बचाइदिनुहोस्। हामी त अहिले अवेची नरक पुग्नेवाला छौँ, यतिखेर मनमा शान्ति भन्ने क्षणिक पनि छैन, हुरहुर्ती जले जस्तो भइरहेको छ। जब आफू मर्ने दिन र मरेर पुग्ने ठाउँ देख्दाखेरि कस्तो भएको छ? हुरहुर्ती जलिरहेको छ, भित्रभित्र जलिरहेको छ। भगवान मलाई खपिसक्नु छैन, एकछिन पनि मलाई शीतल शान्ति भन्ने छैन। किन आफू मर्ने दिन पनि थाहा भयो, मरेर भोग गर्ने नरक पनि अब ढुक्क हुन्छ त। अनि ठुलो आश गरेर भगवानसँग पुग्दा भगवानले के भन्नुहुन्छ? मैले त सक्दिनँ, मैले त स्वयं भगवान परिनिर्वाण नहुँदै भगवान साक्षात्कार छँदाखेरि पनि गएर गुहार माग्दा भगवानले के भन्नुभयो? अहिले तपाईँ हामीले मूर्तिलाई गुहार माग्दा हुन्छ कि हुन्न? सक्नुहुन्छ कि सक्नुहुन्न? हे भगवान मलाई पार लगाउनुहोस् भनेर गुहार माग्दा भगवानले सक्नुहुन्छ कि सक्नुहुन्न? साक्षात्कार भगवानले त सक्नु भएन भने मूर्तिले सक्नुहुन्छ? अतही अतनु आफूले आफूलाई बचाउनु पर्छ, अरूले बचाइदिएर हुन्न, आफूले आफैलाई बचाउनु पर्छ। बचाउने उपाय चाहिँ मसँग छ, बचाउने उपाय चाहिँ छ, तर आफूले आफैलाई बचाउन पर्छ, मैले बचाइदिएर चाहिँ हुँदैन। हो त्यो बचाउने उपाय चाहियो कि चाहिएन? हो त्यो बचाउने उपायमा अहिले विशेष गरी चार उपायबाट बचाउनु पर्यो। पहिला कहाँबाट बचाउनु पर्यो? पहिला चार उपायबाट बचाउनु पर्यो। दोस्रो संसारको जन्म मृत्युबाट नै बचाउनु पर्यो। र हो त्यो उपाय चाहिँ भोलि भोलि फेरि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।
साधु साधु साधु।
सबै विधियो विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तराय सुखी दीर्घायुको भव। अभिवादन शीलिस्त निच्चमुट्ठा पचायिनो चत्तारो धम्म वठन्ति आयु वर्ण सुखं बलम्।